राजमणिले भैँसी ल्याए क ख ग, खोलाले बगायो चरी चुचे च। त्यो दुइटै चिज हो, नेताहरूलाई गाली पनि गरे हो, सचेत गराएको खा। अहिले फेरि यसो सम्झिन्छु कि मने पार्टी एकीकरण नगरेकै भए पनि हुन्थ्यो कि भन्ने पनि लाग्छ। अलि पछि गएपछि फेरि मने जनयुद्ध नगरेको भए हुन्थ्यो कि जस्तो पनि लाग्ला। अझै पछि गएपछि नजन्मेको भए हुन्थ्यो कि जस्तो पनि लाग्छ कि। नेपालमा बसुन्जेलसम्म चाहिँ मेरो एउटा दुश्मन छ भने जस्तो गर्थ्यो, अस्ट्रेलिया पुगेपछि त मेरो एउटा साथी छ भन्ने गीत सुनेर बस्ने रहेछ।
ए कस्तो हुँदो। ए हरिबहादुर टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म हरिबहादुरको नमस्ते। आज हामीसँग नेपालबाट आउनुभएको अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँको विशेष प्रतिभा छ। उहाँ त सबैको आवाज निकालिदिनुहुन्छ, बहुरूपी भने पनि हुन्छ उहाँलाई त। नाम छ उहाँको राजा राजेन्द्र। राजा राजेन्द्रजी, हरिबहादुर टक सोमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ, धन्यवाद छ।
अनि यो राजा राजेन्द्र भनेपछि मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ प्रतिगमनकारी हो कि क्या हो? यो राजाको ठाउँमा राष्ट्रपति राजेन्द्र पोखरेल भने कसो होला?
त्यसो गर्दा एकदम राम्रो हुन्छ कि जस्तो लाग्यो। मैले फर्स्ट टाइम यो प्रस्ताव सुने, एकदम यसमा चाहिँ अब हरिबहादुरजीलाई एकदम धन्यवाद। अब गर सोच्नु पर्यो, अब यसलाई संशोधन, नाम संशोधनको लागि विधेयक निर्माण गर्नुपर्ने भयो।
मलाई चाहिँ यसो सोधेँ है, राजा भनेपछि अब देशमा यत्रो परिवर्तन पनि आइसक्यो होइन, राजा फालेर राष्ट्रपति पनि आइसक्यो, आइसक्नुभयो होइन। त्यस्तो भएपछि यो राजा मलाई त प्रतिगामी कति लाग्यो है।
हो, एकदम राम्रो, एकदम राम्रो।
अब ठिकै छ, अब तपाईँको नाम हो होइन, फेरे पनि फेर्नु, नफेरे पनि नफेर्नु होइन, तर विचार चाहिँ गर्नु न, त्यसो गरे कसो होला?
हजुर, अब विचार त एकदम त्यसो गर्दा राम्रो हुन्छ। अहिले राजा राजेन्द्र भन्दा चाहिँ मान्छे झुकिन्छ क्या, राजा राम, राम राजा, राजु राजा राम के हो भनेर झुकिया हुन्छ होइन। अनि राष्ट्रपति राजेन्द्र भनेपछि त ठ्याक्कै एकैचोटि सम्झिन्छ नि त।
अब यो हरिबहादुरको अब सङ्गत गर्नु पर्यो नि, त्यसो गरे कसो होला?
त्यसो गर्दा एकदम राम्रो हुन्छ होइन। अनि तपाईँको चाहिँ त्यसो गर्दा त राम्रै हुन्छ, एकदम राम्रो हुन्छ।
अनि यो राजेन्द्रजी राष्ट्रपति, राजा राजेन्द्रजी, अनि तपाईँ त चपट्टै हँसाउने मान्छे हुनुहुन्छ है। यो हाम्रो नेपालमा चाहिँ नि सधैँभरि होइन तनावै तनाव छ। यस्तो तनावै तनाव हुँदाखेरि चाहिँ नि यस्तो टेन्सनमा बसेको मान्छेलाई हँसाउन चाहिँ नि कस्तो सजिलो लाग्छ कि गाह्रो लाग्छ कि कस्तो हुन्छ, यसो प्रश्न पार्दैन, त्यसो गरे कसो होला?
अब हाम्रो नेपालमा चाहिँ मान्छे तनावले पनि इन्टरटेन गर्छ क्या, तनाव पनि इन्टरटेन गर्न सक्छौँ हामी।
त्यही है।
अनि हामी त त्यस्तो खालको हो नि त। अहिले यसो विचार गर्छु म, हामी तनावलाई पनि इन्टरटेन गर्न सक्छौँ। जस्तो कि हामीलाई चाहिँ धुवाँ धुलो भयो भने पनि आनन्द आउँछ होइन। त्यहीँ टक्क मास्क लाएर हिँड्यो, मास्क लाएर हिँड्दाखेरि त्यसको फाइदा रहेछ क्या। फाइदा के छ भने अस्ट्रेलियामा एउटाको बोयफ्रेन्ड अर्काको गर्लफ्रेन्डसँग चाहिँ सजिलै हात समातेर बाटोमा हिँड्न सक्छ? सक्दैन नि, देख्यो भने त हान्छ भन्ने हुन्छ
ए हरिबहादुरको गर्लफ्रेन्डलाई कसैले हेऱ्यो मात्रै भनेदेखि होइन, त्यसो गरे कसो होला?
होइन। तर नेपालमा चाहिँ सक्छ क्या, किनभने मास्क लगाएको हुन्छ, कसको गर्लफ्रेन्ड को कसको बोयफ्रेन्ड को चिनिँदैन।
कसरी? कस्तो राम्रो।
फाइदा पनि छ नि त त्यस्तो। हाम्रो त त्यसलाई इन्टरटेन गर्ने हो। अहिले हाम्रो त मान्छेले बाटोमा बम देख्यो भने पनि गएर एकचोटि आफै छुन खोज्छ क्या, यो होइन यो बमको तार कतापट्टि छ भनेर हेर्छ नि त, त्यस्तो हुन्छ नि।
भनेपछि
हामी त इन्टरटेन गर्छौँ नि त नेपाली त,
सकारात्मक सोच रहेछ होइन।
सकारात्मक। हामी त टेन्सन भयो भने पनि हाँस्ने हो, टेन्सनमा पनि।
यो राजा राष्ट्रपति जे भए पनि सकारात्मक हुँदो रहेछ होइन। अनि राजेन्द्रजी, तपाईँ यसरी हँसाउन थाल्नु भएको चाहिँ बच्चैदेखि हो कि भर्खरै हो कि कहिलेदेखि हो?
बच्चैदेखि पनि हो, भर्खरैदेखि पनि हो।
कस्तो यो मान्छेले कुरा चाहिँ नि अलिक प्रश्न पार्दैन न, कस्तो बच्चैदेखि पनि भने।
बच्चैदेखि पनि हँसाउँदो रहेछु, तर पहिले चाहिँ बच्चादेखि हँसाउने भन्ने थिएन, टाकटुक उट्याङ्गे भन्ने हुन्थ्यो क्या, उटपट्याङ भन्ने। उटपट्याङ चाहिँ गर्दो रहेछु, तर म त्यतिखेर एकदम राम्रो पढ्ने विद्यार्थी, एकदम जेन्टल होइन भन्ने टाइपको थियो नि त। अनि त्यो भएपछि पढ्ने मान्छे, पढ्नुमा मात्रै ध्यान थियो, मलाई थाहा थिएन त्यो कलाकारिता भन्ने। म मामा घर गएको, मामा घरमा चाहिँ एकजना मान्छे बस्नु हुँदो रहेछ कोठा भाडामा। अनि बेलुका यसो भन्दाखेरि अझ म ज्यान गए पनि खोल्दिनँ, जसले खाना दिएको उसकैमा गएर बस्नु भनेर भित्रबाट भनेपछि अनि लात हान्नुभयो, ए म फोडिदिन्छु भनेर 4 लात्ती हानेर ढोका फुट्यो। भोलिपल्ट बनाउनु भएको, बनाउँदाखेरि 20 रुपियाँ लागेछ।
ए जम्मा 20 रुपियाँमा बनाइदियो।
20 रुपियाँ भनौँ, त्यो धेरै अगाडिको कुरा नि त, त्यतिखेर म 5 वर्षको पनि अलिक थिइनँ होला।
ए
अनि त्यसपछि अनि त्यो 20 कतिमा बन्यो भन्दा 20 रुपियाँ बन्यो भनेपछि 5 रुपियाँ लात्ती परेछ भनेर दिएको क्या, 20 भयो होइन।
ए 5 × 4 20।
अनि त्यो चाहिँ कहिले भन्दाखेरि त्यो म 5 वर्षको पनि नहुँदैदेखि, अनि 6 वर्ष 7 वर्षको जस्तो हुँदाखेरि हाम्रो एकजना बडाबा भन्ने हुन्छ, बडाबा भनेको बुवाको दाजु। अनि बडाबाले भैँसी लिएर आउनुभएको, किनेर ल्याउनु भएको, अनि पुरा बाढी आएको खोलामा भैँसी तार्ने हुँदाखेरि चाहिँ खोलाले बगाइदियो होइन। अनि त्यो बेला मैले गीत गाउँथेँ। अनि बडाबा त एक दिन आएर भन्नुभयो, ए कान्छा तँ त गीत गाउँछ सरले गा त भनेपछि होइन, मैले अर्कै गीत सुनाइदिएँ, होइन मेरो पनि गीत छ अरे गा भन्नुभयो। अनि त्यसपछि मैले गाइदिएँ। अनि राजमणि भनेको बडाबाको नाम, राजमणिले भैँसी ल्याए क ख ग, खोलाले बगायो चरी चुचे च।
अब बच्चा पनि त्यस्तो।
बच्चा बेलामा पनि म त्यसरी चाहिँ उटपट्याङ उटपट्याङ टाइपको चाहिँ गर्थेँ मैले। सानो हुँदा हाम्रो बडाको यस्तो लामो जुङ्गा थियो, अनि माया गर्नेहरूले बाघ जुङ्गे भन्ने, रिस उठ्नेहरूले चाहिँ बिराला जुङ्गे भन्ने होइन। जुङ्गा चाहिँ बाघको र बिरालाको उस्तै हुँदो रहेछ नि त। अनि बडाको जुङ्गा थियो, अनि त्यतिखेर जुङ्गाको पनि गीत थियो क्या मेरो। बगरको ढुङ्गा हौ कि बडाउको जुङ्गा हौ कि सुकेको हौ कि गोबर, ए मेरो लभर।
कस्तो मलाई त चपट्टै राम्रो लाग्यो।
यो चाहिँ सानामा हँसाएको, म सानामा पनि हँसाउँथेँ होइन, सानामा पनि हँसाउँथेँ, ठुलो भए पनि हँसाउँथेँ। भनेको चाहिँ पहिले सानो हुँदा चाहिँ यसरी हँसाइन्थ्यो, अनि ठुलो भएपछि चाहिँ अनि स्टेजमा गएर पैसा लिएर
ए हँसाएर पनि पैसा कस्तो त्यही जिन्दगी देखेर त मलाई साह्रै डर लाग्यो नि, हँसाएर पैसा कमाउने है। नेपालमा त अहिले हँसाएर भन्ने पनि मान्छेले दुःख दिएर होइन तडपाएर थर्काएर कमाउने छ। तपाईँको यो हँसाएर कमाउने देख्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो। तपाईँले एउटा कुरा राजाजी, यो एउटा मैले यसो एक दिन टेलिभिजन हेरेर थिएँ है, तपाईँले एउटा गीत गाउनुभएको थियो कि, त्यो गीतमा चाहिँ नि नेताहरूलाई चपट्टै गाली गर्नुभएको थियो।
होइन, गाली मात्रै पनि थिएन, गाली मात्रै पनि होइन, त्यो दुइटै चिज हो। नेताहरूलाई गाली पनि गरे हो, सचेत गराएको खास।
ए सचेत पनि गराउनु भएको थियो। अनि तर मलाई चाहिँ
त्यो चाहिँ उचालेर पछारेको भन्छन् क्या त्यसलाई।
अनि यो हरिबहादुरको मोटो बुद्धिले चाहिँ के भन्छ नि भनेदेखि चाहिँ यस्तो मिठो तरिकाले गीत गाएर गाली गर्दा पनि गाली खाने मान्छे पनि मुसु मुसु हाँसिरहेछ होइन। यो क्षमता चाहिँ तपाईँलाई भगवान्ले बच्चैदेखि दिएको जस्तो लाग्यो मलाई चाहिँ।
हो कि क्या हो?
त्यो गाली गर्दा पनि नेता हाँस्ने गीत छ नि, त्यो यसो दुई लाइन सुनाइदिनु न, त्यसो गरे कसो होला?
हजुर हुन्छ, दुई लाइन भन्दा पनि 4-5 लाइन छ।
ए कति राम्रो।
आन्दोलनमा जान्छन्, लाठी गोली खान्छन्, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बलबुतामा दुई तिहाई निल्याउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर।
ए नेपालका नेता हो आमै कति हो थपडी, एकदमै राम्रो छ।
Thank you, thank you.
मैले हेरिरहेको थिएँ यस्तो गीत गाइरहनु भएको छ, नेताहरू हाँसिरहनु भएको छ। अनि मलाई के ज्ञान पलायो भनेदेखि चाहिँ मिलाएर भन्यो भनेदेखि त गाली गऱ्यो भने पनि ताली पाउँदो रहेछ है।
होइन, भन्दाखेरि मिलाएर भन्नुपर्छ होइन, गाली पनि मिलाएर गर्नुपर्छ।
त्यो अझ अर्को कुरा पनि थाहा पाएँ। राजाजी, अब तपाईँले चाहिँ नि सबै मान्छेको आवाज पनि निकाल्नुहुन्छ अरे, हरिबहादुरको पनि निकाल्नुहुन्छ क्या हो?
म हरिबहादुरको चाहिँ सक्दिनँ, त्यसो नगरे कसो होला?
ए हुन्छ, ठिक छ, युनिकै हो न हरिबहादुरको हो होइन।
मलाई एउटा कुनै तपाईँलाई मन परेको नेता हुनुहुन्छ कि हुनुहुन्न, भए पनि नभए पनि एउटा नेपालको नेताको चाहिँ नि आवाज निकालिदिनु न, त्यसो गरे कसो होला?
भला ए बाबा फ्याट भएर छ, यसको निकाल भएर छ, त्यसको निकाल भएर छ, त्यो खालको त कुरै भएन नि भला। के खालको मान्छेलाई मान्छे कुराकानी गर्छु गफ गर्छु भनेर ल्याएको छ, यो गर भनेको छ, त्यो गर भनेको छ, काम लागेपछि पैसा दिनु पऱ्यो नि भला।
ए यो मान्छे मलाई त झनक्कै रिसाउने मान्छे होइन।
भला अब सोध्नु अरूलाई के हो कि होइन, मलाई किन सोध्नु भला?
ए चिने, मैले चिने, मैले चिने,
भला तपाईँ बढ्ता भइरहनु भएको छ, तपाईँ बढ्ता भइरहनु भएको छ
ए झन् झन् चिने, ए झन् चिने। अब मैले त चिने होइन, तपाईँहरूले पनि चिन्नुभयो होला है। अब प्रधानमन्त्री शेरबहादुर देउवा होइन, ए भूतपूर्व।
भला। ए बाबा
म त्यही भएर चकित परिरहेका थिएँ, आश्चर्य परिरहेका थिएँ, मलाई ताजुब लागिरहेका थियो कि देशमा अहिले प्रधानमन्त्री को छ भन्ने कुरा पनि नबुझ्ने खालका मान्छेहरू पनि छन्।
ए सरी ओलीज्यू सरी, अब हजुरको त विरुद्धमा बोल्नै हुन्न होइन, अरिङ्गालहरूलाई टोका भनेर छोडिदिनु भएको छ के अरे, म त डर पो लाग्छ त, यो अरिङ्गाल भनेर चाहिँ किन भन्नुभएको कुनि?
अब अरिङ्गाल भन्दा पनि अब फेरौँ कि भन्दैछु, अहिले मौरी पाल्नु पर्यो भन्दैछु।
ए हुन्छ अब हजुरको,
मौरी भयो भने रिस उठ्दाखेरि टोक्छ, अरू बेला काम गरेर मह निकाल्छ। अरिङ्गाल भन्दा मौरी पाल्दा त्यसो गरे कसो होला?
ए त्यसो गरे बहुतै राम्रो होला प्रधानमन्त्रीज्यू। एउटा कुरा सोध्न मन लाग्यो होइन, अब हजुरसँग क्वेसन सोधिहाल्यो भनेदेखि अब अरिङ्गाल त अस्ट्रेलिया आउँदैन, हरिबहादुर त अस्ट्रेलियामा छ होइन। अब यो रवि लामिछानेलाई अहिले यो जुन मुद्दा लागेको छ नि, तपाईँको विचारमा चाहिँ निष्पक्ष हिसाबले भन्नुपर्दाखेरि चाहिँ नि के होला जस्तो लाग्छ? यसो जनतालाई भनिदिनु न, त्यसो गरे कसो होला?
अब यो विषयमा चाहिँ अदालतमै गइसके हुनाले अदालतले बोल्छ, वकिलहरूले पहिले बोल्छन्, अनि लास्टमा चाहिँ अर्डर अर्डर भनेर ड्वाङ्ग ठोकेर न्यायाधीशले बोल्छ, अरू कसैले बोल्न मिल्छ जस्तो लाग्दैन।
यो मलाई पनि त्यस्तै लागिरहेको छ। यो मान्छेहरू यो फेसबुकमा होइन, अब सबै न्यायाधीश नेपालमा चाहिँ नि सबै न्यायाधीश भएको छन् होइन। मलाई हजुरको यो कुरा चौपट्टि मन पऱ्यो होइन। अब ओलीज्यू, तपाईँले चाहिँ नि यो नेपालमा चाहिँ नि होइन, अब 5 वर्षभित्र त अब कुस्मामा पनि होइन, बागलुङतिर पनि जता गयो त्यति रेलै रेल पुर्याउनु भएको थियो चुनावतिर त। अनि यो चुनाव सकेपछि रेल कता कता पुग्यो भनिदिनु न, त्यसो गरे कसो होला?
अब मान्छेहरू कुरा बुझ्दैन, नेपालमा रेल चलिरहेको छ, ठाउँ ठाउँमा गइरहेको छ र अहिले चाहिँ नेपालको रेल अस्ट्रेलियासम्म पनि पुगेको छ।
ए म भनौँ, ए राजा राजेन्द्र पोखरेल, ए त्यस्तो रेल होइन कि तपाईँले यो अहिले ट्रेन हुन्छ नि ट्रेन,
भनौँ ट्रेन भनेको ट्रेन, यस त्यहाँ कुस्मामा पनि ट्रेन भइरहेको छ, अनि पोखरामा पनि भइरहेको छ, देशैभरि भइरहेको छ। ट्रेन मात्र होइन, आइएनजी पनि थपेर ट्रेनिङ सेनाको।
ए सेनाको ट्रेनिङ अब नसकिने भयो प्रभु, नसकिने भयो। ल अब ओलीज्यूलाई हामी बिदा गरिदिउँ होइन, अनि अरू कोही मान्छे बोलाउनु न, त्यसो गरे कसो होला?
माने निश्चित रूपमा बोलाएर मात्रै हुँदैन, बोलाएर फर्काउन पनि सक्नुपर्छ। अब यो अस्ट्रेलियामा आइपुगे बेलामा बोलाउने भन्ने कुरा सुन्यो कि मलाई भित्रैबाट कता कता डर लागे जस्तो जस्तो पनि, रिस उठे जस्तो जस्तो पनि, अप्ठ्यारो भए जस्तो जस्तो पनि, हल्का एक्साइटेड भए जस्तो पनि र दुई साइटेड भए जस्तो पनि त्यस्तो पनि लाग्छ। किनभने एक साइडले मात्रै भेट्दैन, यसमा दुई साइडै हो। त्यसले गर्दाखेरि चाहिँ बडो अप्ठ्यारो अवस्थामा बोलाउने कोसिस चाहिँ जुन किसिमबाट हुन्छ, अहिले फेरि यसो सम्झिन्छु कि मने पार्टी एकीकरण नगरेकै भए पनि हुन्थ्यो कि भन्ने पनि लाग्छ। अलि पछि गएपछि फेरि मने जनयुद्ध नगरेको भए हुन्थ्यो कि जस्तो पनि लाग्ला। अझै पछि गएपछि नजन्मेको भए हुन्थ्यो कि जस्तो पनि लाग्छ कि। अब यो चाहिँ निश्चित रूपमा के हो भने कहिले के लाग्छ कहिले के लाग्छ,
तपाईँलाई त लागिरहेछ नि, अस्ति मैले एउटा कुरा सुनेको थिएँ होइन, प्रचण्डज्यू हजुरले भन्नुभएको थियो होइन, मैले अहिलेसम्म कसैलाई एक लबटो पनि हानेको छैन, अनि कसैको एक लबटो पनि खाएको छैन। ए त्यो पदम कुमारले चटकाएको बिर्सिनु भयो क्या हो?
मने निश्चित रूपमा त्यो खाएको होइन, खाँदाखेरि चाहिँ यताबाट खाइन्छ यताबाट चाहिँ थापिन्छ मात्रै, त्यो चाहिँ यस थापेको छ खाएको छैन, कुरा त्यो त्यसरी बुझ्नु पर्यो।
ए त्यसो भएर खाएको छैन, ए थापेको चाहिँ भनेको। के कुरो त्यसो?
कुरा त्यस्तो हो। निश्चित रूपमा थापेकोलाई खाएको र खाएकोलाई थापेको भन्ने कुरा अलग हुन्छ। यसरी थापिन्छ र त्यसपछि यसरी खाइन्छ। त्यसले गर्दा यसरी थाप्ने बित्तिकै खायो भन्ने कुरा होइन। र पदमको केसमा पनि निश्चित रूपमा थापेको हो, खाएको होइन। यति कुरा राम्रोसँग बुझ्नुहोस्।
ए भनेपछि तपाईँसँग चाहिँ नसकिने नै भयो है। अब एउटा बताइदिनु न, तपाईँ पहिला चाहिँ नि मैले यसो देख्दाखेरि मान्छे पनि एकदमै धेरै उत्साह होइन जति लाग्थ्यो, अहिले यो ओली बाको छायामा पर्नुभएको कि क्या हो कुनै कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
निश्चित रूपमा
आफूलाई पहिले जस्तै पावरफुल भन्ने भइरहेछ?
माने निश्चित रूपमा नेपालको परिस्थिति हेर्दाखेरि चाहिँ कस्तो देखियो भने वास्तवमा जे नाम छ नाम अनुसार हुँदैन भन्ने खालका कुराहरू थिए। माने जसले कान राम्रोसँग सुन्न सक्दैन उसकै नाम कर्णबहादुर, जसको आँखा कमजोर छ उसकै नाम नेत्रलाल भने जस्तै अहिले हेर्छु ओइली ओइली भनेको मान्छे चाहिँ ओइलाउने होइन, अझ बढी चाहिँ अझ फस्टाउँदै जाने, अनि प्रचण्ड भनेको मान्छे चाहिँ बिस्तारै निम्छरो हुँदै जाने। यो चाहिँ यसो हेर्दाखेरि नेपालमा नाम अनुसारको काम हुँदैन भन्ने कुरालाई नै यसले थप पुष्टि गर्न खोज्या हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। मार्क्सवाद भन्ने यही नै हो, हो पनि हो होइन पनि हो। यो कुरामा चाहिँ तपाईँ कन्फ्युज हुनुहोस्।
ए तपाईँले सधैँभरि कन्फ्युजै त बनाउनुहुन्छ नि जनतालाई, कन्फ्युज बनाउने भन्दाखेरि अरू के?
निश्चित रूपमा फ्युज नै जानुभन्दा कन्फ्युज हुनु राम्रो हो भन्ने हाम्रो ठम्याइ हो।
ए अब तपाईँसँग पनि नसकिने भयो। अब ए प्रचण्डज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब हामी राजा राजेन्द्रज्यूसँग कुरा गरौँ, त्यसो गरे कसो होला?
निश्चित रूपमा गर्नुहोस्।
ए राजेन्द्रजी, तपाईँको यो बहुत प्रतिभाको चाहिँ नि होइन, म त फ्यान नै हुँ।
ए हजुर,
यो कसरी निकाल्नुहुन्छ? ठ्याक्कै दुरुस्तै आवाज आउँछ होइन।
यो कोसिस हो, कोसिस हो, गर्दै जाँदाखेरि यो हुने चिज हो। कसरी भन्ने चाहिँ म आफैलाई पनि थाहा छैन।
ए मैले पनि ट्रेनिङ लियो भनेदेखि जान्छु।
तपाईँ हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ?
ए दुइटा खुट्टा यसो हो हिँड्यो,
होइन त खुट्टा चाहिँ कसरी चल्या त खास?
खुट्टा अब एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि, कहिले अगाडि।
त्यो चाहिँ के भएर त्यस्तो एउटा अगाडि एउटा पछाडि भएको चाहिँ?
अब जानु परेपछि के भएर भन्नु, मान्छे हिँड्नुपर्छ अनि होइन।
तपाईँले खुट्टाले टेकेर चाहिँ किन हिँड्न सक्या, हातले टेकेर किन हिँड्न नसक्या?
अब हातले टेक्यो भनेदेखि त उत्तान टाङ आउँछ नि फेरि,
अनि उत्ताने टाङ भएर चाहिँ किन हिँड्न नसक्या त?
अब खुट्टाले हिँड्नुपर्छ नि त।
बडो इन्ट्रेस्टिङ होइन त?
त्यही भएर हजुरलाई एउटा क्वेसन सोधौँ न, यस्तो स्कुल पनि हुन्छ कि होइन?
हजुर,
भयो भनेदेखि हरिबहादुर पनि यसो त्यो कक्षा जोइन गरेर ट्युसन पढेर क्यारिकेचर गर्नु
हुँदैन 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 हुँदैन, हरिबहादुर त हुँदै हुँदैन। जहाँ पनि उल्टो उल्टो खेदेर लखेटेर मान्छेहरू झगडा मात्रै हुन्छ, त्यहाँ मान्छेले पढ्नै पाउँदैन।
तपाईँलाई थाहा नै रहेछ। हरिबहादुर अहिले धेरै सुध्रिसकेको छ नि। अस्ट्रेलियामा त कस्तो हुँदो रहेछ भनेदेखि बदमास भयो कि मामा घरमा पुऱ्याइहाल्दो रहेछ है।
अनि दक्षिणा सक्षिणा टिको लाएर आउँछ होला नि त।
ए त्यो दक्षिणा दिने मामाहरू कुरो नगरौँ। त्यही भएर हरिबहादुरले चाहिँ नि यो पहिलाको सबै नराम्रो कुरो जति ए
ए अहिले सुध्रिया, त्यही भएर अघिदेखि हेर्दाखेरि किन राम्रो राम्रो कुरो गरिरह्यो भने त। ए ल,
म अहिले यहाँ पढ्दैछु नि, यहाँ मैले अहिले पढेपछि धेरै ज्ञान पनि पाएको छु।
अहिले चाहिँ के पढायो तपाईँले?
म अहिले पिएचडी गर्दैछु।
पिएचडी? ए मान्छेहरूले भनेको पिएचडी भनेको पिज्जा होम के अरे,
ए होइन, म पिएचडी गर्दैछु होइन, pizza home Delivery.
pizza home delivery.
ए कस्तो राम्रो,
त्यही हो, त्यही होला त्यही होला त्यही होला।
ए बहुतै चलाक। अनि यो तपाईँलाई चाहिँ नि अब अरू पनि मान्छेहरू कसै कसैको गर्नुहुन्छ कि?
अब गर्न त गरिन्छ। अब हरिबहादुरलाई मदन बहादुरले गीत गाउँछ भन्ने थाहा छ कि छैन?
अब मदन बहादुर, अब हजुर मदन बहादुरको पनि गर्नुहुन्छ?
अब मदन बहादुरको बोलेको पनि के गर्ने, अब बोल्दा पनि बिस्तारो अलिकति सुन्नु पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो भए जस्तो त्यसो भइरहेको थियो। हरिबहादुर फेरि चर्को बोलेपछि त्यही भएर त्यो म गीत सुनाउँछु नि है।
ओहो, मदन बहादुरको नेचरै मेटाइदिनु भयो नि। मलाई 6 महिनादेखि बिचरा अनुहार पनि हेर्न पाएको छैन होइन। भिडियो कल हेरेर चित्त बुझाइरहेको थिएँ, आज तपाईँले त मेरो साथी मदन बहादुर छेउमै भएको जस्तो बनाइदिनु भयो है। ए त्यसको लागि thank you very much.
अब मदन बहादुरको गीत सुनाउनु, त्यसो गरे कसो होला?
अब नेपालमा बसुन्जेलसम्म चाहिँ मेरो एउटा दुश्मन छ भने जस्तो गर्थ्यो, अस्ट्रेलिया पुगेपछि त मेरो एउटा साथी छ भन्ने गीत सुनेर बस्ने रहेछ।
ए कस्तो हुँदो रहेछ भनेदेखि टाढा गएपछि चपट्टै माया लाउने रहेछ है।
टाढा भएपछि माया गाडा हुने,
ए मलाई त यस्तो भएछ त मदन बहादुरले बिचरा त्यो कान पनि सुन्दैन थियो बिचरो है, के गरेर बस्यो होला।
मुटु पनि कराक कराक गरिरह्यो होला।
मलाई त कस्तो कहिले गएर भेटौँ है।
ऊ फेरि कराक कराक गर्यो, अहिले पनि सम्झ्यो कि कराक गर्दो रहेछ, यस्तो गर्यो कि कराक गर्ने रहेछ मुटु पनि, मैले सुने नि। गीत सुनाउँछु है त, हरिबहादुर मदन बहादुरको गीत।
खोलावारी खोला पारी पिपलु र बरा, खोलावारी खोला पारी पिपलु र बरा, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
एकदम 100मा 100 राजेन्द्र।
100मा 100 चाहिँ होइन, 100मा 80 हो।
ए अब तपाईँ आफै जाँच दिने, आफै नम्बर दिने।
होइन, घटाएर त नम्बर दिन पाइयो नि, बढाएर पो दिन पाइएन त।
ए
सोध्नुहोस्।
त्यो चाहिँ हो। अनि राजा राजेन्द्रजी अस्ट्रेलिया आउनुभएको छ होइन, अनि यहाँ कस्तो भइरहेछ होइन?
हजुर हजुर,
अनि ए जाडो भएर नेपालमा अहिले गर्मी छ,
जाडो भइरहेको छ, जाडो। गर्मी भन्दा नि न्यानो छ,
गर्मी र न्यानो भनेको उस्तै होइन?
अलिक फरक हो।
तपाईँ अलिकति यस्तै
गर्मी भनेको चाहिँ पसिना आउने हो, न्यानो भनेको चाहिँ पसिना नआउने हो। काठमाडौँमा चाहिँ पसिना नआउने गरी छ न्यानो भयो, तराईमा चाहिँ गर्मी छ, पसिना आउँछ।
ए मैले बुझेँ होइन। अनि यो अस्ट्रेलिया र नेपालबाट
हजुर
अस्ट्रेलिया जुन आउने भाइ बहिनीहरू छ नि, तिनीहरूलाई भेट्नुभयो
हजुर, भेटेँ अलिअलि।
तपाईँले? भेट्दाखेरि चाहिँ नि उनीहरूसँग बात पनि मार्नुभयो?
बात माऱ्यो नि।
बात मार्दाखेरि चाहिँ नि उनीहरूले आफ्नो केही कुराहरू राखे कि तपाईँलाई?
पानी एकदम चिसो, भाँडा मस्काउनै गाह्रो भन्ने कुरा आइरहेको थियो।
ए है। अनि ए
अनि घरमै फेरि यो घरमै पनि भाँडा मस्काउन गाह्रो होइन। नेपालमा हुँदा चाहिँ केही गरिएन दाइ, यहाँ आउँदा चाहिँ बडो गाह्रो। नेपालमा त हुन पनि हो होइन, लेख्ने बेलामा पेन्सिल तिखार दिने बाबुआमा, यसो लेख्दै गयो गल्ती लेख्यो भने इरेजरले मेटिदिने बाबुआमा, त्यसपछि पकाउने खुवाउने लुगा लगाइदिने धोइदिने नुहाइदिने नुहाउनलाई पानी तताइदिने बाबुआमा, स्कुल जाने बेलामा पनि बाबुआमाले स्कुल पुर्याइदिनु पर्ने होइन, जे पनि बाबुआमा। नेपालमा सब बाबुआमाले गरिदिन्छ नि त, छोराछोरीले केही गर्नु पर्दैन। बिहे गर्ने बेलामा केटी समेत हेरिदिने बाबुआमा होइन।
कुनै बाबुआमा कति राम्रो कुरो गर्नुभयो,
त्यति धेरै गरेर 12 कक्षासम्म पुग्या हुन्छ, त्यहाँबाट स्वाटै अस्ट्रेलिया आउँदा त 12 बज्दो रहेछ नि।
बाउकै बिहे नै देख्दैन नि यिनीहरूले। मैले यो क्वेसन चाहिँ हजुरलाई किन राखेको भनेदेखि यहाँ चाहिँ नेपालबाट कोही यसो आउनु पाएकै हुन्न, सबै दुःख गुनासो हो पुगिहाल्छन् होइन। कति
होइन, दुःख गुनासो मात्रै पनि छैन, खुसी पनि छ नि, खुसी पनि छ होइन।
ए खुसी मान्छे पनि भेट्नुभयो,
होइन, यस्तो हुन्छ क्या, मान्छेले खुसी हुन्छ देखाउँदैन, खुसी बाँड्दैन क्या मान्छेले, खुसी चाहिँ राख्न खोज्छ, दुःख चाहिँ बाँड्न खोज्छ क्या मान्छेले, खास त्यस्तो हो।
राख्नु खोज्छ।
त्यसले गर्दाखेरि चाहिँ धेरै दुःख पाए जस्तो लाग्छ, तर होइन।
ल राजा राजेन्द्रजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, बहुतै मिठो कुरा पनि गरिदिनु भयो, मिठो गीत पनि सुनाउनु भयो, मेरो प्यारो मदन बहादुरलाई पनि झल्को मेटाउनु भयो, धेरै धेरै नेताहरूलाई पनि परिचय गराउनु भयो।
भयो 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 भयो।
अब तपाईँलाई म धेरै धेरै धन्यवाद दिएर बिदा गर्छु नि, त्यसो गरे कसो होला?
हजुर, नगर्नु न, बिदा त किन गर्ने त, अब पठाइदिनुहोस् मात्रै होइन, पठाइदिनुहोस्, बिदा नगर्नु।
ए बल्लै ए मलाई त तपाईँसँग अत्यन्तै बसिरहन मन लागिरहेछ होइन।
अब मलाई पनि लाया चाहिँ थियो, तर अब चाहिँ छैन।
ए मलाई त अझै बसिरहन मन लागेको छ। अनि यो हाम्रो प्राविधिक भाइले ए टच्च मलाई अब टाइम सक्यो बिदा गरौँ, त्यसो गरे कसो होला भन्यो है।
होइन, बिदा नगरौँ न, पठाउने पठाउने।
ए पठाउने। ए हो। ल राजेन्द्रजी, thank you very much होइन, thank you very much for coming Haribahadur talk show.
हस्, हुन्छ हरिबहादुरजी,
English अलिअलि आउँछ नि मलाई।
thank you thank you thank you thank you. अब हरिबहादुरले यहाँ अझै धेरै धेरै गर्दै जानु, त्यसो गरे कसो होला?
ए thank you very much, तपाईँको आशीर्वादको लागि धेरै धेरै धन्यवाद राजाजी। अब राजाको आशीर्वाद रक्षापछि यो कन्फ्युजै भइरहेछ होइन, नाम संशोधन गर्ने कुरा चाहिँ विचार गर्नु है, त्यसो गरे कसो होला?
अब यो नाम संशोधन गर्नको लागि यस्तो राम्रो प्रस्ताव गर्यो हरिबहादुरलाई। अब अरू बेला भए धोका दिनेलाई के भन्नु र खोइ भन्थे,
सल्लाह दिनेलाई धन्यवाद छ है।
ए thank you, thank you very much.
ल हस् हस् हस्।
हस् त। आजको कार्यक्रम हेरिरहनु बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको कार्यक्रम सकेको जानकारी गराउन चाहन्छु। अब फेरि अर्को हप्ता केही रमाइलो कुरा गर्ने बाचा गर्दै आज हामी बिदा हुन्छौँ नि। त्यसो गरे कसो होला?
If you like this video, please subscribe to Lahori TV.